अनि उसैले नै फेसबुकमा फोटो हालेर रहेछ। फोटो हाल्दाखेरि चाहिँ अनि सब विवाद पऱ्यो। विवाद भए चाहिँ उसले आफैले भनेको होइन मेरो देवर हो, अनि त्यस्तो होइन, अनि पछि देवर हो अरू कसैले मिलेर म यस्तो ठाउँमा राम्रो ठाउँमा औदामा पुगिसकेको मान्छे, मलाई निसा देखाउनुमा त यस्तो फोटो गरेको हुन होइन भन उसैले आफै पहिला भन्ने। अहिले आएर उसैले मेरो पोयो मेरो पोयो भनेर भन्ने त्यो त सुहाउँदैन नि त। ढोका लगाइदियो, ताला लगाइदियो हामीलाई। म उता अरूको घरबाट पनि हामीले रोक्दा रोक्दै हाम्रो आँखा छलेर उसलाई पुरा सुरक्षित सहित गाडो भित्रै 10-12 जना हजुरहरू नआउनु पर्दैन, हजुर आउनु तपाईँले त्यो जुन के मुचुल्काहरू उठाउनु पर्छ, उठाउनु भएको छ, निवेदन दिनुभएको छ, त्यो लगेर पुलिसमा बुझाइदिनु भइहाल्छ। त्यतिकै मुद्दा दर्ता भइहाल्छ, मुद्दा दर्ता गरिहाल्छन्, हुई गरिहाल्छन् भन्दाखेरि हामी त्यो मुचुल्काहरू लगेर जाँदाखेरि पुलिसले पनि कहिले त यता भन्ने, कहिले त घोराइ दर्ता हुन्छ भन्ने, घोराइको लागि फोन गर्दाखेरि यहाँ दर्ता हुन्छ भन्ने त्यो कुरा गरेपछि
कसैले केही गर्यो, घटना घट्यो भने त्यसको लागि जिम्मा चाहिँ बिमला ओली नै हुनुपर्छ र बिमला ओली जस्तो मन्त्रीलाई तुरन्त कानुनी कारबाहीमा ल्याएर दरखास्त गर्नुपर्छ।
बर्खास्त गर्नु।
16 साल त्यस्तो घटना आइसकेपछि उहाँले मिडियामा उहाँको घरपट्टिकाले भन्नुभयो कि मिडियामा आइजाऊ के भयो भनेर। उहाँले भन्नुभयो कि मेरो चरित्र हत्या गर्न खोजेको हो, अरू केही होइन, यसमा कुनै सन्देह छैन।
आएन त त्यो आउनु पर्यो नि त।
छोरा होइन
आफ्नो परिवारलाई घरमा आइकन एउटी महिलाले मार्छ भने के कारणले मारी, कसको अनुमतिले मारी त? त्यो श्रीमान कहाँ छ त? त्यो श्रीमान आउनु परेन यहाँ?
आउनु पर्यो,
आउनु परेको परेन? के हेरेको छ त त्यसले? त्यसको अनुमतिले आइन मारे कि आफ्नो राजी खुसीले मारे कि?
हो, त्यो पनि छानबिन हुनु पर्यो।
त्यो पनि छानबिन हुनु पर्यो नि हामीलाई। बिचारी टिठौ उमेर साना बच्चा छन्, उसले लोग्नेको ठाउँमा ठाउँ पाइ भनेपछि बच्चाहरूले केही हेरफेर पाउलान्, सहयोग पाउलान् भनेर हामी गर्ने भनेर गाउँठाउँमा केही विकास पनि गर्ला, बच्चाको पनि हेरचाह गर्ला भनिकन हामी पुरुषले भन्दा हामी महिलाले भोट दिएर माथि गएकी हो।
गाउँठाउँमा केही
त्यो अहिले आएर हाम्रै छोरी बहिनीलाई पिट्दिने, लुट्दिने।
यस्ता संसद बस्नु पर्यो, यस्ता मन्त्री यस्ता मन्त्री त मरे नि हुन्छ। अर्का पोइ खोज्दै हुने यस्ता अभागीहरू आफ्नो पोइ त खाइ खाइ अर्का पोइ पनि खोज्ने।
त्योभन्दा अगाडि कहिले कुरा हुन्थ्यो बिमला ओलीसँग तपाईँको?
भएन, भएन,
बात
पहिलो भेट भनेकै आज,
कहिले भएन,
आज
पहिलो देखा भेट भएको देखादेखि भनेकै आज।
कहिले भएन,
योभन्दा पहिला न ऊ यो उसँग उहाँ यो घरमा आउने, न उसले उसँग कुराकानी हुने, हामीलाई त केही थाहै थिएन।
आज हो फर्स्ट टाइम।
एक्कासी त्योभन्दा योभन्दा पहिला नि उसैले नै फेसबुकमा फोटो हालेर रहेछ। फोटो हाल्दाखेरि चाहिँ अनि सब विवाद पऱ्यो। विवाद भए चाहिँ उसले आफैले भनेको होइन मेरो देवर हो, अनि त्यस्तो होइन, अनि पछि देवर हो अरू कसैले मिलेर म यस्तो ठाउँमा राम्रो ठाउँमा औदामा पुगिसकेको मान्छे, मलाई निसा देखाउनुमा त यस्तो फोटो गरेको हुन होइन भन उसैले आफै पहिला भन्ने। अहिले आएर उसैले मेरो पोयो मेरो पोयो भनेर भन्ने त्यो त सुहाउँदैन नि त। त्यो कि त्यतिखेर उसले ठिकै छ, उसले उसको पोइ थियो भने उसले सिन्दुर सिन्दुर हालेको थियो भनेपछि त उसले कुरा गर्न सक्थ्यो र हामीसँग सबैको सम्झौतामा सबैसँग बसेर मिलोमतो गरेर के हो त खास कुरा त्यतिखेर निकालेको भए त अहिले आज यत्रो बवाल त हुने थिएन गर, हुन्थ्यो कि थियो भने भन्नु त। उतिखेरै उसले कुरा राख्दै उतिखेर चाहिँ होइन मेरो पोइ होइन मेरो देवर हो भनेर उसले जित्ने उतिखेर। अहिले चाहिँ आएर अनि मेरो पोयो मेरो पोयो मेरो पोइलाई निकाल भन्दै अर्कालाई हातपात गर्न त भएन गर। जब एउटा सामान्य मान्छेले हातपात गर्दा त मान्छेलाई ऊ हुन्छ, सामान्य मान्छेले हातपात गर्दा हामीलाई कति ऊ हुन्छ भने अहिले मन्त्री जस्तो मान्छे त्यति ठुलो ठाउँमा पुगेको मान्छे आएर अर्का घरमा आउँदै घर खोज्दै हिँड्ने, यो सारा टोलभरि घर कहाँ हो घर कहाँ हो कुन घर हो भनेर खोज्दै हिँडेको अरे, घर खोज्दै आएर यस्तो हातपात गर्ने त भएन गर। त्यसको लागि चाहिँ जसरी हुन्छ सरकारले कारबाही गरिदिनु पर्यो।
कारबाही।
उसको औदामा पुगेको त्यो त्यसको जुन ठाउँमा छ त्योबाट हटाउनु पर्यो, उसलाई बहिष्कार गर्नु पर्यो, त्यहाँका सरकारले कारबाही गरिदिनु पर्यो। हामी पीडित पक्षको हाम्रो कुरा सुनिदिनु पर्यो सरकारले, हाम्रो भन्नु नै त्यही हो।
अब तपाईँको श्रीमानसँग तपाईँको सम्पर्क भयो कि भएन यो घटनापछि?
भएको छैन,
अहिलेसम्म भएको छैन। खास गरी कहिले यो बारेमा तपाईँले एउटा फोटो आउँदाखेरि पनि तपाईँले थाहा पाउनुभयो होला, उहाँले के कुरा गर्नुभयो श्रीमान?
भएको छैन। यो त होइन,
अरूले
अरूले नै हाल्दै आउनु अनि अरूले भन्नुहुन्थ्यो।
नै हालिदिएको फोटो, अब अरूले नै फोटो हालिदिएको मलाई थाहा छैन यो बारेमा, हाम्रो त्यस्तो केही पनि छैन भनेर भन्नुभएको थियो। अनि केही पनि छैन होला त, अब राम्रो ठाउँमा पुगेको मान्छे, अनि नाम चलेको मान्छे, अनि मान्छे बिगार्नलाई पनि त गर्छ नि होइन र।
त्यति बेला त आइडी ह्याक गरेर हो।
त्यतिखेर आइडी ह्याक गरेर ऊ गरेर गर्दै थियो, अरूले आइडी ह्याक गरेर गर्दै, त्यसको लागि चाहिँ हामीले पुलिसमा गएर पनि रिपोर्ट गरेको थियौँ, कारबाही रिपोर्ट गरेको थियौँ, रिपोर्ट पुलिसले पनि अब यताउता गरेर गरिदिनु भएको थियो। त्यतिखेर त्यो त्यत्तिकै भइहाल्यो। अब अहिले एक्कासी आएर त्यस्तो गर्ने, त्यस्तो राज्य मन्त्री जस्तो मान्छेले त्यस्तो गरेर सुहाउँदैन नि त। मन्त्रीले नि त्यस्तो गर्छ, आम जनताले कस्तो गर्छ त?
अब यहाँ यी कपडाहरू सबै दराजबाट
यिनी मात्रै होइनन् मैले राखेँ
दराज सबै फुटाएर निकाले,
अरू पनि थियो कपडा, सबै
नगर
दराज सब निकालेको
निकालेको थियो। आमाले राख्नुपर्छ पछि मिलाउनुपर्छ।
मैले राखेँ चाहिँ
दराज आफै फुटालेर
आफै
आफै खोलेर
आफै निकालेर
आफै आफै खोलिकन, आफै खोलिकन
सतासत खाली मेरो घर हो भन्ने, मेरो घर हो अनि मेरो कोही हो भने उहाँ पलङमा बसे, मेरो बुहारी बाहिर गए।
सबै लुगा निकाल्न थालेको थियो। आमाले पछि राख्नुपर्छ।
यिनी सब मैले ढल्याएँ, यिनी सबै मैले ढल्याएँ। अहिले आएन जगाएँ त्यति बेला
ए तपाईँमाथि कुटपिट भइसकेपछि उहाँले चाहिँ के के भन्नुभएको थियो?
कसले?
त्यो विमला
बिमला।
बिमला ओलीले। बिमला ओलीले त मेरो लोग्नेलाई निकाल,
केही भनिन।
त्यति मात्रै भनेर?
पुरै यही थियो, शब्दै यही थियो, मेरो लोग्नेलाई ल्या, निकाल, छिटो निकाल भन्ने शब्दै यही थियो।
हजुर। अब
अनि अब कानुनमा सजाय के लेखेको छ, उसको जुन उसले गरेको हरकतमा कानुनले कुन सजाय लेखेको छ त्यही सजाय होस् भन्ने छ।
कानुनी सजाय के लेखेको छ त्यही सजाय।
प्लस त्यसको जुन त्यो औदामा पुगेको छ त्यसको औदा नै बहिष्कार होस्।
महिलाप्रति कुटपिट हुनुको कारण
स्वास्थ्य जुन राज्य मन्त्रीको पद खाएर बसेको छ त्यो पद बहिष्कार होस्। सरकारले नि यति गरिदियोस्। हामी आम जनताले गर्दा नै त्यो सरकार त्यहाँ पुगेको हो कि। हामीले माग गरेको चिज त पुरा गरिदिनु पर्यो नि सरकारले। अस्ति भर्खरको चुनावमा पनि हामीले गर्दा त जितेको नि, सरकारले जितेन र। हाम्रो माग हाम्रो एकचोटिको कुरा होइन, यो सधैँभरि, अब त जिन्दगीभरको लागि हो नि। जनता चाहिन्छ सधैँभरि, 5 वर्षलाई मात्र होइन नि जनता चाहिन्छ त, त्योभन्दा पछि पनि जनता चाहिन्छ होला नि। त्यसैले गर्दा हाम्रो माग के छ, जुन कानुनी प्रक्रिया हुनु पर्यो त्यो कानुनी प्रक्रिया होस्। अब ठुलो ठाउँमा पुगेको मान्छे भनेर अब हाम्रो कुरा नसुनिदिने, मुद्दा दर्ता नगरिदिने, त्यो भरि नहोस्। ठिकै छ, मुद्दा जिल्लाबाट मुद्दा दर्ता भनेर हामी अदालतमा गएर सिधै मुद्दा दर्ता गर्छौँ। त्यो जसरी हुन्छ हामी आफूले न्याय पाउन कोसिस गर्छौँ। तर सरकारले चाहिँ त्यति हेरिदिनु पर्यो, कुन कुन कानुनी प्रक्रियामा कस्तो कस्तो त्यसलाई सजाय, कस्तो सजाय छ त्यो सजाय दिनु पर्यो सरकारले पनि। यस्तो यस्तो नाबालक बच्चालाई पिट्ने, यस्तो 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 नाबालक बच्चालाई पिट्ने मान्छेले त्यसको कत्रो मुटु होला भन्नु त।
त्यसले त गुन्डा लगाइन पनि मार्छ भोलि,
उसको पनि त छोराछोरी छन्, छोराहरू छन्, छोरालाई यस्तै मारेपछि कस्तो हुन्छ? त्यस्तो यस्तो यस्तो आज आएर यसरी हातपात गऱ्यो भने चाहिँ भोलि गएर मान्छे लगाएर नमार्ला भन्ने त छैन क्या।
मार्छ त्यसले।
अफिसमा जाने क्रम, आफ्नो अफिसमा जाने क्रममा यदि बाटोमा केही दुर्घटना भयो भने कसलाई को जिम्मेवारी हुन्छ त्यो पनि त भन्नु पर्यो, त्यो पनि त भरपाई दिनु पर्यो के र।
को जिम्मेवारी लिन्छ? त्यो पनि हेरिदिनु पर्यो। प्लस अब आज आएर घरभित्रै आएर यसरी मार्ने मान्छेले भोलि गएर बाटोमा कतै मान्छे लगाएर नमार्ला भन्ने त छैन गएर मार्ला, उसको उहाँको लोग्नेलाई मार्ला, उहाँकोलाई मार्ला, ए बच्चाहरू स्कुल जाने बच्चाहरूलाई के गर्यो भने चाहिँ स्कुलबाट अपहरण गरिदियो भने चाहिँ के गर्ने हामीले?
त्यसले लोग्नेलाई पनि मार्छ, उसलाई पनि मार्छ, बच्चालाई पनि मार्छ, के गर्ने?
त्यो चाहिँ हेरिदिनु पर्यो। जसरी हुन्छ त्यो सरकारले गरिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो। हामी पीडित हौँ, हामी पीडितलाई जुन गर्नुपर्ने पीडितले गरिदिनु पर्यो।
उसको जुन छ नि अहिले पद, जुन पद छ नि अहिले, त्यो पदलाई बर्खास्त गरेर जुन महिलामाथि हिंसा हुन्छ नि त्यो हिंसा अनुसार उसलाई सजाय पाओस् क्या उसले।
हजुर।
त्यही हो, भोलि मेरो लोग्ने हो भनिन उसले उ गर्न पनि सक्छ, दुर्घटना पार्न पनि सक्छ, त्यसले अहिले जाने बेला बुहारीलाई पार्न पनि सक्छ। त्यो आएन अनि यहाँ आएन मजा गरी यहाँ बसेको छ, काची भारी बोल्छ, गाउँका घरमा पनि गइकन ताल लाउँछु भन्छ, अनि दुनियाँदार बोल्छ। म अरू बोल्न सक्दिनँ, बिरामी छु।
ल दर्शकबिन, तपाईँले पीडित पक्षको कुरा सुनिसक्नु भएको छ। एउटा राज्यको प्रमुख अहदामा बसेको लुम्बिनी प्रदेशकी बिमला ओली खत्रीले गरेको जुन हरकत छ तपाईँ देख्न सक्नुहुन्छ। यही दराजबाट सामानहरू निकालिएर छरिएका छन् र उहाँलाई कुटपिट गरिएको छ।
दरा बेला थियो मैले ढल्याएँ ए सारा तान्दै फाल्दै
तपाईँ सारा कपडाहरू निकालिएको छ।
लगाइसकेको थियो, बरु पुलिस आफैले लगाए, उसलाई लगाउन दिएनन् क्या हामीलाई। यही नै घरभित्र नै हामीलाई घरभित्र छिर्न पनि दिएनन्, ढोका लगाइदिए, तालचा लगाइदिए हामीलाई।
भिनाजु कपडा
म उता अरूको घरबाट छिरेर आएको म यता।
तालचा होइन,
प्रहरी कति समयपछि आयो? त्यो
प्रहरी त्यही 9 साढे 9 बजेको टाइममा आयो।
8 बजे घटना भयो।
8:15मा घटना भयो।
उसले आफै फोन गरेर बोलाएको पुलिसलाई।
8:15 बजेमा घटना भयो। उसैले नै उसको गाडी यहाँबाट उहाँ इलाकामा गयो, इलाकामा गएर अनि इलाकाबाट पुलिस आयो यहाँ। उसले इलाकाले उसको गाडीले खबर गरेपछि उसले इलाकाबाट पुलिस यहाँ आयो, आफै आयो।
नपत्याएर होइन,
उसले नपत्याएर नै त गरिकन सोझो छ हेर्छ भने सोझो।
त्यसको गाडो र त्यो हिती यस्तै बारी बसिरहे।
भनेपछि पुलिस प्रशासनले तपाईँहरूको कुरा सुनेन, मानेन।
त्यसो गाह्रो त्यो यस्तै बारी बसिरहे।
सुनेनन्, हाम्रो माग पनि सुनेन। हामीले हाम्रो माग के थियो भने चाहिँ उसको अनुहार देखाइदिनु पर्यो भन्ने माग थियो। हामीले बाटो छेक्दा छेक्दै पनि हाम्रो आँखा छलेर लुकाएर लगेर गयो। यहाँ पनि हामीले रोक्दा रोक्दै हाम्रो आँखा छलेर उसलाई पुरा सुरक्षित सहित गाडी भित्रै 10-12 जना पुलिस छिरेर 10-12 जना पुलिसले वरपरबाट घेरेर लगेर गाडीमा सुटुको लगेर गइहाल्यो। हामीलाई खबरै भएन कतिखेर निकाले कसरी लगे। हामीलाई के हामीले देख्न उसको अनुहार देख्न पनि पाएनौँ। इलाकामा गयौँ हामी, नारा जुलुस गर्दै गयौँ, इलाकामा गयौँ, गएर पनि न हाम्रो उसको अनुहार देख्यौँ न हामीलाई कुरा गर्न दिए। के कारणले चाहिँ आएर यस्तै झगडा गर्यो त, के कारणले चाहिँ आएर यस्तै कुटपिट गर्यो त अरूमाथि भनेर हामी कुरा बुझ्छौँ, हामी केही गर्दैनौँ, हामी सब उसको मुखबाट सुन्न मात्र चाहन्छौँ भने हामी पुलिसले हाम्रो कुरा सुने, उल्टै हामीलाई थर्काएर चुप लगाइदियो पुलिसले। न अब हामीले त कालो मोसो दल्ने जुत्ता माला लगाएर भनेर बजारभरि डुलाउने भनेको छौँ।
कालो मासु उहाँको जेठाजुलाई यहाँ चिमोटेर पुरा यत्रो रातो बनाइदिएको छ कि पुलिसले पनि।
यस्तै मलाई मेरो यहाँ हातमा घाउ भएको छ, मलाई हातमा यहाँ यस्तरी चपचपारो हातमा समातेर अघिसम्म मैले यो हात समात्न सक्दैन थियो।
अनि भिनाजु यो भातमा चिमोटेर यहाँ रातै बनाइदिएको छ।
मेरो यहाँ घाउबाट चिरे, घाउबाट पट्टी लगाएको छ, पट्टी लगाएको हातमा यस्तो च्याप्प पार्न समातिदिएको पुलिस। त्यति जोरदारको हात भएको मान्छेले त्यस्तो समातेपछि एउटा महिलालाई, महिला पुलिसकर्मी पनि कोही पनि थिएनन्, पुरुष 3-4 जना पुलिस लागेर मलाई गेटबाट भित्र छिर्न दिएनन्, मलाई गेटबाट बाहिर तानेको, कस्तो जबरजस्ती तानेको। पछि सबैले महिलामाथि हातपात भयो भन्दाखेरि पछि बल्ल छोड्न पनि छोड्दै छोडेन। पछि गेट उनीहरूले आफै गेट लगाइसकेपछि म उताको घरबाट उताबाट पर्खाल चढेर म यता आएको, पछि पर्खाल चढेर यता आएको म। हामी आएर भित्र आएर हामी भित्र यति आएको थियौँ। आउने बित्तिकै हामी आएर एकछिन कुरा गर्दै थियौँ, कुरा गर्दा गर्दै त्यसलाई सुटुको लुकाएर लगेर गइहाल्यो उनीहरूले। हामीलाई न उसको अनुहार देखाए न केही गरे, माथि इलाकामा न पुलिसले अनुहार देखाए। हामीलाई सँगसँगै हामी सँगै हिँड्नु, हामीलाई तपाईँहरू पनि हिँड्नु, सिडिओमा हिँड्नु, सिडिओ कार्यालय हिँड्नु भनेर भन्यो।
नै हामीलाई अरू केही चाहिएको थिएन, माथि इलाकामा लगिसकेपछि
हामीलाई भन्न उत्केर एसपी साहब आएर तपाईँको कुरा सुन्नलाई नै म आएको, म घोराइबाट तपाईँको कुरा सुन्नलाई तपाईँलाई न्याय दिनको लागि म आयाम भनेर भन्नुभयो एसपी साहबले। पछि हामीलाई सँगसँगै तपाईँ पनि हिँड्नु, सिडिओ कार्यालय हिँड्नु भन्नुभयो। पछि अनि हामीले अनि हुन्छ सँगै जान्छौँ भन्दाखेरि पछि फेरि मेडिकल गर्नु भन्नुभयो। मेडिकल गर्ने भनेर मेडिकल गर्ने भने हामी अञ्चलमा गइसकेपछि फेरि वापस जाँदाखेरि उहाँलाई लगेर गइसकेको थियो, पहिले नै लगेर गइसकेको थियो। पछि हामी पछि फोन गरेर हामी आउने कि हामी आउँछौँ सर भन्दाखेरि हजुरहरू नआउनु पर्दैन, हजुर आउनु, तपाईँले त्यो जुन के मुचुल्काहरू उठाउनु पर्छ, उठाउनु भएको छ, निवेदनहरू दिनुभएको छ, त्यो लगेर पुलिसमा बुझाइदिनु भइहाल्छ, त्यतिकै मुद्दा दर्ता भइहाल्छ, मुद्दा दर्ता गरिहाल्छन्, हुई गरिहाल्छन् भन्दाखेरि हामी त्यो मुचुल्काहरू लगेर जाँदाखेरि पुलिसले पनि कहिले त यता भन्ने, कहिले त घोराइ दर्ता हुन्छ भन्ने, घोराइको लागि फोन गर्दाखेरि यहाँ दर्ता हुन्छ भन्ने त्यो कुरा गरेपछि हामीले अनि सबै मिलेर भन्दाखेरि ल ठिकै छ त हामी यहीँ दर्ता गरिदिन्छौँ भनेर दर्ता पनि भएन हाम्रो मुचुल्का, हाम्रो मुद्दा दर्ता पनि भएन।
दर्ता पनि कहाँ भयो त?
सिर्फ एउटा निवेदन मात्र दिएको छन्, निवेदन पेन्डिङमा अड्डा छन्, मुद्दा दर्ता भएन। ठिकै छ, हामी भोलिसम्म पर्खिन्छौँ, भोलिसम्म मुद्दा दर्ता भएन भनेपछि हामी सरकारी वकिल लगाएर हामी सिधै अदालतमा गएर मुद्दा दर्ता गर्नेवाला छौँ।
यो भन्नुभएको छ दर्ता नम्बर तपाईँहरूको दर्ता यहाँ हुन्न, तपाईँहरूको दर्ता यहाँ हुन्न, तपाईँहरूको दर्ता घोराइ हुन्छ, तपाईँहरूको दर्ता नम्बर लिएर 5 बजेभित्रै यहाँ ल्याएर आउनुहोस् भनेपछि अनि हामी उहाँबाट निस्क्यौँ हामी इलाका कार्यालयबाट।
हो, उहाँले भनिदिनु पर्यो कि यो यहाँसम्म प्रवेश गर्ने अनुमति त्यहाँलाई कसले दियो,
म्याडम यता आइदिनु,
कसले दियो? भोलि ज्यानको सुरक्षा कसले गर्ने?
कसको अनुमति पाएर आउनुभयो? एउटा लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्री जस्तो मान्छे एउटा सर्वसाधारणको घरभित्र पस्ने लाज मान्नुपर्ने, उहाँलाई त हामीले सम्मान गर्नुपर्ने हो।
मन्त्री जस्तो मान्छे।
उहाँले अहिले जितेर गए पनि उहाँ कुकुर सरह हुनुहुन्छ हाम्रो लागि, उहाँ राम्रो मान्छे हामीले मान्दैनौँ, किनकि उहाँको अहिले के भन्छ करियरमा राम्रो कुरा आएको छैन, उहाँ गलत हुनुहुन्छ, गलत काममा हिँड्नु भएको हुन्छ।
एउटा महिलाले गर्दाखेरि सब महिलामाथि दाग लाग्यो क्या।
अब हुनु पर्यो कि पीडितलाई कसरी सुरक्षा दिने सरकारले हेरिदिनु पर्यो। अब आउँदा दिनमा फेरि पनि उनलाई केही घटना घट्यो भने जिम्मेवारी स्वास्थ्य मन्त्री बिमला ओली नै हुनु पर्यो।
कसले लिने?
उसको ज्यानमाथि केही भयो भने गर्न सक्छ नि। अहिले घरभित्र आई मार्नेले ऊ त डेली अप डाउन गर्छ आफ्नो जबको लागि, जाने आउने गर्छ, त्यति बेला को जिम्मा हुन्छ उसलाई?
अफिस जाने, अफिसबाट आउने क्रममा बाटोमा कसैले केही गर्यो भने जिम्मेवारी को गर्छ?
कसैले केही गर्यो घटना घट्यो भने त्यसको लागि जिम्मा चाहिँ बिमला ओली नै हुनुपर्छ। र बिमला ओली जस्तो मन्त्रीलाई तुरुन्त कानुनी कारबाहीमा ल्याएर दरखास्त गर्नुपर्छ।
बर्खास्त गर्नु।
बर्खास्त गरेर त्यसलाई उसलाई त्यही अनुसारको सजाय।
उहाँलाई हामी अब अहिलेसम्म त हामी एउटा विधवा भनेर सबैले हामीले त्यहाँसम्म पुर्याएको थियौँ,
हामीले हाम्रो मेरै गाउँठाउँको मान्छे हुनुहुन्छ त्यहाँ हुन त, त्यहाँलाई हामीले उहाँको लोग्नेले जुन काम गर्नुभएको थियो त्यो काम अपूर्ण भएको हुनाले अब त्यही ठाउँमा बसेर त्यहाँले राम्रोसँग काम गर्नु होला भनेर हामीले आफै जिताएर उहाँलाई सँगसँगै र्याली पनि हिँड्यौँ।
तर त्यहाँलाई अब मान्दैनौँ हामीले।
अनि पछि जिताउला पनि यताउता भयो। पोहोर साल त्यस्तो घटना आइसकेपछि उहाँले मिडियामा उहाँको घरपट्टिकाले भन्नुभयो कि मिडियामा आइजाऊ के भयो भनेर। उहाँले भन्नुभयो कि मेरो चरित्र हत्या गर्न खोजेको हो, अरू केही होइन, यसमा कुनै सन्देह छैन, तपाईँहरूले यसमा नेगेटिभ सोच राख्दै नराख्नुहोस् भनेर उहाँबाट कुरा आइसक्यो। भिनाजुले पनि अनि होइन हामीबिच केही पनि त्यस्तो केही छैन, नसोच अनि भनेर भनिसकेपछि हामीले विश्वास गऱ्यौँ होला त भन्ने लाग्यो। अनि उहाँले भन्नुभयो कि आइडी ह्याक भयो, ह्याक अनुसारकोले गर्दाखेरि त्यो फोटो अपलोड भयो हो। अनि भनेर त्यति मात्रै भन्नुभयो। अनि त्यसपछि हामीले विश्वास गऱ्यौँ। अब भिनाजुको अब त्यस्तो दाग लाउनु जस्तो त्यो चरित्र पनि थिएन, अनि हामीलाई साँच्चै जस्तो लाग्यो। अहिले घरभित्रै आएर छोरा छोरी स्वास्नीलाई कुट्दाखेरि अनि त्यो सरकारले के हेरेको छ, अनि त्यो गार्डले के हेरेको छ नि त, जुन स्वास्थ्य कर्मी पनि स्वास्थ्य के भन्छन् त्यो रक्षा के मान्छे राज्यमन्त्रीले स्वयं भित्र आउँदाखेरि मार्दाखेरि तिनी गार्डहरूले रोक्न सकेनन् त्यसलाई। हातपात गर्न त ठुलो कुरा हो नि त एउटा महिलालाई। यस्तो बच्चालाई हेर्नु न, यस्तो बच्चालाई यहाँ हानेर
अनि उहाँ एकराज केही बोल्नु भएन यो विषयमा?
यहाँ उहाँ घरमा
घरमा आउनु
घरमा छन् है।
हुनुहुन्न,
उहाँ आउनु भएन पछि।
हिजो त पछि उहाँ घर गइकन यहाँ आया, आफ्नो काममा छ ऊ।
उहाँ आफ्नो कामको लागि हिजो
त्यसले अहिलेसम्म थाहा पाएको छैन, त्यो एकराजले अहिलेसम्म थाहा पाएको छैन।
उसले फसाउन लागि गरेछ, उसले फसाउन
मेरा छोरा जोइ छोरी घरभित्रै आएर पिट्यो भने थाहा पाएको छैन त्यसले।
नै थाहा पा होला।
अनि घर आयो कि आएन त त्यो?
उसले फसाउन लागि गरेछ, दुनियाँसित नाठा चार्ने, अहिले फसाउने।
नै यता सुन, त्यो एकराज यहाँ घर आइपुग्यो पुगेन अहिलेसम्म?
घर त आउँदैन, घर आऊ होइन, अब उतै उता
किन आएन त त्यो? त्यो आउनु पर्यो नि त। आफ्नो परिवारलाई घरमा आइकन एउटी महिलाले मार्छ भने के कारणले मारी, कसको अनुमतिले मारी त? त्यो श्रीमान कहाँ छ त? त्यो श्रीमान आउनु परेन यहाँ?
आउनु पर्यो।
आउनु परेको परेन? के हेरेको छ त त्यसले? त्यसको अनुमतिले आइन मारे कि आफ्नो राजी खुसीले मारे कि?
हो, त्यो पनि छानबिन हुनु पर्यो।
त्यो पनि छानबिन हुनु पर्यो नि हामीलाई, हुनु परेन? यसरी आइकन यस्ता बच्चालाई पिटिदिने, कोठामा आएर अर्काको श्रीमती पिटिदिने, त्यो श्रीमान कहाँ छ त?
बिमला ओलीले भन्नु पर्यो।
नै गार्डहरूसँग त अनेकौँ हतियार हुन्छन् के र आत्मरक्षा भन्न।
त्यो श्रीमान हुनु परेन?
अहिले त्यही हतियार निकालेर हान्दै भए अहिले त्यो घुस्रेको हुन्थेन।
अहिलेसम्म त्यो श्रीमान किन आएको छैन त?
यो को हुन्थ्यो जिम्मेवारी?
आएको छैन, किन आएको छैन त्यो? खोज्नु पर्यो हामीले त्यसलाई पनि।
यो बच्चालाई हान्दै भए
हिजो
त्यही बिमला ओलीले खोज्छ।
उसलाई हान्दै भए त यो त मर्ने थियो त यहाँ।
अस्ति त यिनीहरू सबै जाने
त्यो बा नभए त्यो एकराजलाई त्यसले कोही मारेर फालिदिएर यहाँ स्वास्नी मारेर आयो कि?
हो, त्यो पनि हो।
त्यो छानबिन र त्यो खोजी त्यो बिमला ओलीले त्यो एकराजलाई घरमा ल्याउनु पर्छ, त्यो हुनुपर्छ।
नै नै मेरो कोही खै भन्नाले
यहाँ त्यसले मारेर फाल्दिन भए यहाँ फेरि मार्न आई त्यो बौलिन
मार्न आयो कि?
नाटक गर्न मेरो कोही खै भन्न आइकि
अनि ए फुलले बाउन आयो कि?
नाटक गर्न आई।
आयो कि नाटक गर्न आयो कि?
त्यो पनि हो।
किन आएन अहिलेसम्म त्यो बिमला ओलीले एकराजका परिवारलाई घरभित्रै आएर थुतेर लुछेर पिटेर मार्ने बेलासम्म एकराज अहिलेसम्म किन आफ्नो घर परिवारको खोजीमा छैन त त्यो?
कोही
के थाहा, त्यसलाई पनि त्यहाँको पनि ज्यान
त्यसले कहाँ मारिन आई कि
मारिन आयो कि?
कतै फालिदिए
मार्छु भन्थ्यो
फोन लाग्दैन,
हो,
त्यसलाई पनि खोजी हुनु पर्यो त।
फोन लाग्दैन भिनाजु, के थाहा कतै दबाबमा हुनुहुन्छ कि
तपाईँले भन्नुहोस् त, यो यस्ता हाम्रो देशका नेताहरू मन्त्रीहरूलाई हामीले नै चुनेर पठाएको मन्त्रीहरू, तर हाम्रो सुरक्षा गर्न भने हामीमाथि नै यस्ता गर्छन् भने तपाईँको भन्ने के छ?
हामीले चुनेर पठाएको त हो नि। अनि
यस्ताहरूले के गर्नुपर्छ तपाईँको?
नै हामीले चुनेर पठाएको त हो नि त्यसलाई माथि, होइन? बिमला ओलीलाई हामी जनताले चुनेर, हामीले त झन् बिचारी टिठौँ र साना बच्चा छन्, उसले लोग्नेको ठाउँमा ठाउँ पाइ भनेपछि बच्चाहरूले केही हेरफेर पाउलान्, सहयोग पाउलान् भनेर हामी गर्ले भनेर गाउँठाउँमा केही विकास पनि गर्ला, बच्चाको पनि हेरचाह गर्ला भनिकन हामी पुरुषले भन्दा हामी महिलाले भोट दिएर माथि गएकी हो त्यो।
गाउँठाउँमा केही गर्ले विकास गर्ले
अहिले आएर हाम्रै छोरी बहिनीलाई पिटिदिने, लुटिदिने, कुटिदिने, घरभित्रै आएर अहिलेसम्म त्यसको श्रीमान किन आएको छैन त आफ्नो परिवारलाई कुट्यो पिट्यो भनेर?
घरभित्रै आएर फेरि कस्तो आँटो।
अब हिजो
त्यसैले बेपत्ता बनाइ कि
त्यसैले बेपत्ता बनाएछ कि त्यसका दबावमा छ कि त्यो कोही मारिन फाल्थ्यो कि
मारिन फालिन पछि आई कि
आयो कि?
त्यसले निकालोस् एक रातलाई बरु।
छिटोभन्दा छिटो एकराजलाई निकाल्नु पर्यो त्यसले।
मेरो कोही हो भन्नाले त्यसको पोइ 2 वर्ष अगाडि मरिसक्यो के अरे एक्सिडेन्टमा।
कस्ती दियो दे त्यो हो बोइ अर्का पहिला बोयो भने
अनि प्रमाण के छ त पोयो भने त्यो पनि प्रमाण पनि देखाउनु पर्यो क्या, प्रमाण पनि चाहियो।
प्रमाण देखाउनु पर्ने भयो।
के कारण अनि के हैसियतले के अधिकारले यो घरभित्र आएर उसलाई मारी छोराछोरीलाई पिटी त्यो पनि, अनि उसको स्वास्थ्य रक्षा कसले गर्ने? यदि भोलि उसलाई बाटोमा कसैले के आखिर घरैभित्र आउँछ भनेपछि त्यो बाटोमा एक्सिडेन्ट गरेर पनि त सक्छ के र।
बनाउँछ पुलिस दाइले पनि बिहान बनाउँछ।
त्यसैले एकराजकी श्रीमती मिनालाई सुरक्षा हुनुपर्छ।
घरमा कसैलाई केही भयो भनेपछि बिमला ओली जिम्मेवार लाग्ने, बिमला ओली।
यदि आउँदा जाँदा बाटोमा बाइचान्स आउँदा दिनहरूमा आजको दिनदेखि आउँदा दिनमा केही घटना घट्यो भने जिम्मेवारी स्वास्थ्य मन्त्री बिमला ओली नै हुनुपर्छ।
अनि आउँदा जाँदा बाटोमा केही भयो भनेपछि जिम्मेवारी त्यही हुन्छ।
यसको लागि कानुनी निकायले कडा कारबाही गरी उसको यो पद दरखास्त गरोस्, हाम्रो यही छ भनाइ।
अनि उसले पाउने सजाय पाओस् उसलाई।